जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छ। देश बागी भने जब देशमा श्राप पर्छ, देश उन्नतितिर जान खोज्दैन, देशमा परमेश्वर दण्ड आउँछ, धेरै शासकहरू खडा हुन्छन्। तर समशक्ति भएको ज्ञानी मानिसले अमन चयन काम गर्छ। अब तपाईँ भन्नुहोस्, काङ्ग्रेसमा ज्ञानी मान्छे छ कि कम्युनिस्टमा ज्ञानी मान्छे छ कि जसपामा छ? कहाँ छ त ज्ञानी मान्छे? ज्ञानी भने केलाई भन्ने हो? बुद्धिमान भने कसलाई भन्ने हो? पिएचडी होलालाई भन्ने हो? परमेश्वरको वचनलाई अध्ययन गर्ने मान्छे र परमेश्वर भएर डरमा चल्ने मान्छे ज्ञानी मान्छे, बुद्धिमान मान्छे हो। त्यो मान्छे सत्तामा पुर्याइदिने के हुन्छ? त्यसले अमन चयन कायम गर्छ देशमा। आज अमन चयन छ? हामीले खासमा हाम्रा मानिसहरूको दिमागमा यदि गिदी भरिया थियो भने र हाम्रो अभियानलाई उनीहरूले साँच्चै बुझेको थियो भने हामी त 4 वर्षभित्रमा सरकारमा गइसक्थ्यौँ। 40 वर्ष होइन, 4 वर्षभित्रमा हामी सरकारमा गइसक्थ्यौँ। त त्यसले गर्दा उनीहरूलाई के घाटा थियो? आफ्नै भाइ, आफ्नै दाइ, ऊ साँच्चै मसँग स्वर्ग जान्छ भने मसँग स्वर्ग जाने मान्छे त म सत्तामा गएको कुराले रमाउनु पर्ने, म सांसद हुने कुराले उसलाई गर्व हुनु पर्ने हो, उसले त्यसको लागि मुठी खोल्न पर्ने हो। तर डेटिङमा गएर, रेस्टुरेन्टमा गएर हप्तामा 3 चोटि 2000, 3000, 5000 तिर्न चाहिँ रेडी हुन्छौँ। हामी भन्न गयो भने चाहिँ 500 रुपियाँ दिन चाहँदैन। नेतालाई गएर त्यो घुस त नभनौँ, क्रिसमसको बहानामा चिठीमालाई पैसा दिन तयार हुन्छ पास्टर अगुवाहरू, तर हामीलाई मुठी खोल्न 5000 रुपियाँ दिन तयार हुँदैन। दुष्ट आत्माले भरिएको कुरा गर्ने, यस्तो कुरा गर्नु हुँदैन, यो कुरा गलत छ। त्यसैले अब उनले कहाँबाट ल्यायो, तैँले दिनस् कि दिनस् भन्न त मिलेन। त्यसै हामी हाम्रो ठाउँबाट काम गर्दै बसौँ, परमेश्वर हाम्रो साथ हुन्छ। हाम्रा मान्छेहरू खाडीमा आज दास जस्तै मुसलमानहरूको देशमा तिनको आज भाँडा माझ्दा पनि हाम्रा मान्छेको बाध्यता छ, भेडाहरू पनि हाम्रा मान्छेको बाध्यता छ। हामी यति धेरै सुन्दर देशमा बसेका नेपालीहरू, आज संसारमा नेपालीको अवस्था चाहिँ मिश्र देशमा भएका इजरायलको जस्तै अवस्था छ मित्रहरू, स्पष्ट छ। 1947 भन्दा अगाडि यहुदीहरूको अवस्था जस्तो छ नेपालीको अवस्था। कहिले हिटलरले मार्न खोज्छ, कहिले रसियाले खेद्न खोज्छ, कहिले कहाँको छुरी हानिदिन्छ। हाम्रा मान्छे आज संसारमा त्यही अवस्था छ। अनि कुन नाकले हाम्रा नेताहरू सरकार सत्तामा बसेर ठुला गफ गर्छ? हामी यसमा आमूल परिवर्तन गर्न चाहन्छौँ। तपाईँले हिजो क्रिस्चियन हुँदा पनि गाउँमा सबैले पागल भनेको थिए तपाईँलाई, दादा गर्दा जम्मैले पागल भनेको थिए, दलमा विकेश भनेको थिए, आमा बेचिस भनेको थिए, घरमा बस्न दिन्न भनेका थिए। हिजो तपाईँ क्रिस्चियन भन्दा पनि पागल भनेको थिए, आज तपाईँ आमूल परिवर्तन मसीह पार्टी कार्यकर्ता नेता भन्दा पनि तपाईँलाई पागलै भन्छ। भन्न दिनुहोस्, के सत्य त्यही हो? उनीहरूले भने पागल नै सत्य हो त होइन। पागलहरूलाई ठिक बनाउन चाहन्छौँ हामी। पागलहरूलाई, मन्त्रीमण्डलमा हुने पागलपनहरूलाई हामी अन्त्य गर्न चाहन्छौँ। देशका शासक प्रशासकलाई हामी ठिक ठाउँमा ल्याउन चाहन्छौँ। यो देशलाई समृद्ध बनाउन चाहन्छौँ, भ्रष्टाचार जिरो बनाउन चाहन्छौँ। हाम्रो शक्ति दुर्बल हुँदै गर्दा हाम्रा आवाजहरू सुन्नेका छैनन्। हाम्रा आवाजहरू नसुन्दाखेरि हाम्रा मागहरू पुरा भएको छैन। हाम्रा मागहरू पुरा नहुँदाखेरि आज हाम्रा मान्छेहरू मर्दै गर्दा कहाँ गाड्ने भन्ने कुराको टुङ्गो छैन। हाम्रा नानीहरू क्रिसमसको दिनमा जाँचमा पर्छन्। हामीले सुसमाचार सुनाउन हिँड्दाखेरि आज जेल जान पर्ने कानुन बनेका छन्। तिमीले समर्थन गरेका मान्छेहरूको कारणले गर्दा, तिमीले समर्थन गरेको सांसदको कारणले गर्दा, तिमीले समर्थन गरेको काङ्ग्रेस कम्युनिस्ट पार्टीको कारणले गर्दा, राजपा कारणले गर्दा यो 400, 500, 1000, 2000 को बिचमा प्रचार गर्दैछु, सङ्गति गर्दैछु भनेर विश्वासमा ठानेर अनि म उत्साहित भएर त्यही फेजमा, त्यही रफ्तारमा, त्यही उत्साहमा म वचन प्रचार गर्थेँ, सङ्गति गर्थेँ। नभन्दै बिस्तारै चर्च बढ्दै बढ्दै अब अहिले रमाइलो पनि महसुस हुन्छ। कोही पुराना छौँ, कोही नयाँ छौँ, कोही सुरुदेखिका छौँ, कोही को छौँ। खैर जेसुकै भए पनि एकजनाले पनि यो मिटिङ आजबाट पोजिटिभ हुनुभयो भने हामी सफल भएका भनेर बुझ्नेछौँ। र जसलाई परमेश्वरले दर्शन र भिजन दिनुहुन्छ त्यो मान्छे निराशा हुँदैन भन्ने कुरा अर्को एउटा कुरा हो। मैले आन्टी ब्यारेल भन्ने एकजना बेलायतको मिसनरी इन्डियामा 8 वर्ष कि कति वर्ष चाहिँ उहाँ दार्जिलिङमा बस्नुभयो, अनि अरू धेरै वर्ष चाहिँ उहाँ हिमाचलमा सेवकाई गर्नुभयो। उहाँलाई परमेश्वरले 25 वर्षको उमेर हुँदा मिसनरीको रूपमा बोलाउनु भयो। एकदम राम्री सुन्दरी आन्टी हुनुहुन्थ्यो। अनि उहाँको बोलावट चाहिँ तिब्बतहरूको बिचमा थियो, तर दार्जिलिङ बसेका कारण उहाँ नेपाली फरर बोल्नुहुन्थ्यो।
अनि विश्व खाद्य सङ्गठनबाट उहाँलाई बेला बेलामा चाहिँ सामान आउँदो रहेछ, दुधहरू, दुधको पाउडरहरू, अनि त्यो पोरिजहरू, आटाहरू, खोइ के के आउँदो रहेछ। अनि उहाँ झुप्पडपट्टिहरूमा बाँड्दै बाँड्दै हिँड्नुहुन्थ्यो। अनि उहाँको रसियन जिप थियो एउटा, त्यो जिपमा उहाँले गरिबहरूलाई बाँड्दै हिँड्नुहुन्थ्यो। उहाँले 3जना तिब्बतनका नानीहरूलाई अडप्ट गरेर छोराछोरी बनाउनु भयो। जिन्दगीमा कहिले विवाह गर्नु भएन। 3जना नानीहरूलाई छोराछोरीलाई अडप्ट गर्नुभयो, कसैलाई बेलायतमा, कसैलाई अमेरिकामा पढाउनु भयो। तिनीहरू 3जना पनि विश्वासी बनेनन्, बनाएको थिएनन्, मैले थाहा पाउन्जेल। र उहाँको आफ्नै जीवनमा एकजना पनि विश्वासी भएको त देखिएन, तर उहाँ 40 वर्ष सेवकाईमा विश्वासी गरिरहनु भयो, आफ्नो मिसनमा विश्वासी गरिरहनु भयो। सफलता चाहिँ के हात लाग्छ भन्ने कुरा होइन, सफलता चाहिँ परमेश्वरबाट एउटा बोलावटको महसुस गर्नु, त्यो महसुस र त्यो बोलावटलाई निश्चित गरिसकेपछि त्यसमा निरन्तर विचलित नभइकन लाग्नु नै हो। आज आमूल परिवर्तन मसीह पार्टीमा थुप्रै साथीहरू आउनुभएको छ, कतिजना जानु पनि भयो होला। हामी निरन्तर कसरी अगाडि बढ्दैछौँ, तर केही केही साथीहरू यहाँ थुप्रै साथी छौँ हामी, अहिले भर्खर पनि 85जना जति केन्द्रीय समितिमा सक्रिय मान्छेहरू भनेर भन्न ठान्छौँ। कुनै न कुनै मिटिङमा उहाँहरू कतै न कतै झुल्किनुहुन्छ। र पनि यो पार्टी यहाँसम्म सायद आउँदैन थियो होला। हामी केही केही व्यक्तिहरूले आफ्नो जीवनमा पैसा कमाउने लक्ष्य, आफ्नो जीवनमा सेवकाई नै पनि बढाउने लक्ष्य, आफ्नो जीवनमा अरू धेरै के के गर्ने लक्ष्यलाई यदि परमेश्वरको चरणमा नसुम्पिएको थियो भने र थुप्रै अप्ठ्यारो बिहान चाहिँ प्रमुख कुरा हो भनेर यो सङ्गति गर्ने र बाइबल पढ्ने। यसैले गर्दा मैले यहाँहरूलाई भनेको कुरा सायद यहाँ कुनै कुरो हिजोमा आज भनेर हामी नाक अनि थुप्रैको लागि यो उर्वर भूमि पनि भएको छ। क्रिस्चियनिटी धेरैको लागि राम्रो पनि बनेको छ, सरकारको लागि पनि टाउको दुखाइ बन्यो होला। तर कसैले कसैले हिजो त्याग गर्यो, कसैले कसैले आफ्नो सबै कुरा गुमाउनु तयार भयो। अस्ति म रोबर्ट कार्थकको कथा सुन्दै थिएँ, उहाँ मिसनरी बन्न चाहनुहुन्न थियो, टिचर हुनुहुन्थ्यो, उहाँको सबै नातागोता दार्जिलिङमा थियो, तर 6-7 जना मान्छेहरू गुरु र काठमाडौँ आउनुभयो। कैयौँचोटि फर्केर जान मन लाग्यो होला उहाँलाई, तर निरन्तर गर्नुभयो। आज उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको करिब करिब 150वटा चर्च छ अरे, उहाँको मातहतमा उहाँका मान्छेहरूले सुरुवात गरेर जसो त्यो निम चर्च अन्तर्गत। त्यसै बोलावट र दर्शन भन्ने कुरा त्यस्ता चिज हुन् जस्तो लाग्छ। त्यसैले गर्दा आमूल परिवर्तन मसीह पार्टी नेपालको धरतीमा ढिलो चाँडो जन्मिनु पर्थ्यो, जन्मिएको छ। यसलाई मान्छेले विरोध गरे पनि, समर्थन गरे पनि, पैसावालाहरूले यो त हाम्रै हो भनेर जुरुकै भोलि बोक्न आएर करोडौँ रुपियाँ खर्च गर्छन् भने पनि, ती पैसावालाहरूले चाहिँ हाम्रा विरुद्धमा लगातार खडा भएछन् भने पनि हाम्रो यो अभियान परमेश्वरबाट हो। हामी ढिलो चाँडो सफल हुन्छौँ। दुःख कुरा चाहिँ अहिले उनीहरूसँग हुँदा हामीलाई पेल्छन्, अनि हामीसँग हुँदा हामी उनीहरूलाई पेल्न मिल्दैन, किन हामी चाहिँ साँच्चै क्रिस्चियन हो। युसुफका दाईहरूले बेचेर पठाउँदै गरेको कुराले सम्झिँदै गर्दा युसुफले बाउ मरे पछाडि उनीहरूलाई जेलमा हालिदिनु पर्थ्यो, भेटाएपछि जेलमा हाल्नु पर्थ्यो, खासमा अन्न लिन जाँदा जेलमा हाल्नु पर्थ्यो। तर परमेश्वर आत्मा चाहिँ अलग कुरा रहेछ, उनले त्यो कुरा गर्न सकेनन्। र अन्त्यमा बाउ मरे पछाडि उनीहरूले धेरै अलाप विलाप गरे। उनले भने यो चाहिँ परमेश्वरको इच्छा थियो। भोलि हामीले पनि त्यही शब्द बोल्नु पर्ने हुन्छ। हाम्रा अहिले विरोधीहरू, मैले अहिलेको विरोधी भनेको न क्रिस्चियनको कुरा होइन, मैले क्रिस्चियन विरोधीहरूको कुरा गर्दैछु, जसले हामीलाई हाम्रै बाउले दिनुभएको पैसाहरू, हाम्रै बाउले जुटाउनु भएको अन्नमा उहाँहरूको बडो राम्रो मोज मस्ती छ, तर मेरै बाउले सुरुवात गरेको हाम्रो अभियानमा उहाँहरूको लगातार विरोध भयो भने यो साह्रो दुःख लाग्दो कुरा हो। येशू ख्रीष्ट जस कहाँ आउनुभयो, जसको लागि भनेर आउनुभयो, तिनीहरूले नै उहाँलाई क्रुसमा टाँगे, तिनीहरूले नै उहाँलाई ढुङ्गाले हान्न खोजे, तिनीहरूले नै उहाँले धेरैचोटि अर्को थापे, विरोध गरे। कयौँचोटि हाम्रा अभियानहरूमा पनि त्यस्तै त्यस्तो नेचरहरू म देख्छु। सदुकी प्रविधिहरू, मार्टिन लुथरका समयका पोप फादर प्रविधिहरू आज पनि हाम्रो नेपाली क्रिस्चियनिटीमा छ। तर त्यसो भन्दैमा हामी तिमीहरूले किन यसो गर्यौ, तिमीहरूले उसो गर्यौ भनेर उनीहरूको पर्सनल कुरामा आक्रमण गर्ने पक्षमा छैनौँ। हामी त्यो कुरा खोतल्नेवाला छैनौँ। तर लगातारमा हाम्रो अभियानमा विरोध गर्छन् भने यो पार्टी हो, पार्टीमा हाम्रो नीति हुन्न, तर पार्टीमा थुप्रै खालका कार्यकर्ता हुन्छन् र हाम्रो प्रार्थना यही हो कि हाम्रा कार्यकर्ताहरूले उहाँहरूसँग सोध्ने दिन चाहिँ नआओस्। नहेम्यालाई परमेश्वरले सुविधा सम्पन्न भएर बसिरहेको बेलामा परमेश्वरले नहेम्यालाई यरूशलेमको पर्खालको विषयमा पीडा दिनुभयो। उहाँ रोए, उपवास बसे, राजासँग अनुमति मागे अनि गए। उनको के दोष छ?
उनलाई खाना पुग्नु थियो, लाउन पुग्ने थियो, प्रशस्तमा बस्ने मान्छे, तर अभियानलाई लिएर गए। तर सनबल्लत, तोबिया र गेसेमको पछि लाग्ने यहुदीहरूले लगातारमा तिनीहरूसँग साँठगाँठ गरेर दुःख दिए। अनि उनले अन्तिममा हुँदा हुँदा एउटा हातमा तरबार, एउटा हातमा काम गर्ने औजार लिएर काम गर्नु पर्यो। त्यसैले हरेक पुस्तामा दुष्टहरूसँग, परमेश्वरको विरोधीहरूसँग साँठगाँठ गर्ने यहुदीहरू पनि हुन्छन् र परमेश्वरको अभियानमा साथ दिने मानिसहरू पनि हुन्छन्। त्यसैले तपाईँ जतिजना यहाँ हुनुहुन्छ, मभन्दा बाहेक एकजना मात्र पनि हुनुहुन्छ भने पनि म यसमा धन्यवादी छु कि कम्तीमा मसँग अर्को एकजना पनि छ भने म चित्त बुझाउँछु। किन हामी 30 लाख अहिले एकै ठाउँमा झ्याप्पै उभिने हो भने हामी यो देशको प्रमुख तिनवटा शक्तिमध्येको एउटा शक्ति हो। काङ्ग्रेस, कम्युनिस्ट, आमूल परिवर्तन मसीह पार्टी, यो तिनवटा मध्येको एउटा आमूल परिवर्तन मसीह पार्टी हो। हाम्रो नेतृत्वमा सरकार बन्छ, भर्खरै बन्छ। अनि मेरो कहिलेकाहीँ कठोर समातौँ जस्तो लाग्छ साँठगाँठ गर्नेहरूलाई, धेरै झोक चलेपछि। उसको के बाध्यता छ त्यत्रो कि उसको श्रीमतीलाई फरिया किनेर ल्याइदियो कि उसको छोराछोरीको फिस तिर्दियो कि त्यो शासकहरूले, त्यो सामन्तहरूले, त्यो भ्रष्टाचारीले, त्यो हत्याराहरूले, ती गुन्डाहरूले र अनि हाम्रा विरुद्धमा चाहिँ ल्याब ल्याब गरे गरे गरेर पनि उता गएर हात मिलाउनु पर्ने, अँगालो के बाध्यता छ त्यस्तो खालको क्रिस्चियन अगुवाहरू परमेश्वरले बोलाउनु भएको बोलावट जसरी पनि पुरा हुन्छ। गमलिएलले के भने जब पत्रुसलाई मार्न खोज्दै थिए त्यहाँका मानिसहरूले, सदुकी फरिसीले, गमलिएलले भने यदि यिनी पनि आफ्नै तरिकाले रहेछन् भने अर्को कोही के एउटा के थियो, के मैले नाम बिर्सेँ, त्यसले पनि 600-700 मान्छे चेला बनाएको थियो, समय आएपछि त्यो बन्द भयो। अब यो पनि परमेश्वरबाट हो भने हामी रोक्न सक्दैनौँ। अब होइन यति रहेछन् आफै बन्द भएपछि त्यसले यो मान्छे मारेर पाप गर्ने काम चाहिँ नगरौँ भने गमलिएलले भने पछाडि मानिसहरू पछाडि हटेर कुटेर मात्रै पठाइदिएको छ। यो परमेश्वरबाटको योजना हो भन्ने कुरा हामी त कन्भिन्स छौँ, उहाँहरू कन्भिन्स त प्रार्थना गरेर सोद्धा भयो नि त। प्रार्थना गर्नु त आँट छैन, परमेश्वर आवाज सुन्ने चलन त छैन। अनि हामीले सुनेर गर्दै गरेको कुरामा लगातार अवरोध गर्दै गर्दा हामी त ढिलो चाँडो सफल हुन्छौँ, तर धिक्कार छ तिनीहरूलाई जसले हाम्रो अभियानमा आज साना पुन्टे फुच्चे भनेर हामी हेपेर हाम्रा विरुद्धमा विभिन्न खालका लान्छना लगाएर, विभिन्न खालको आरोप लगाएर, विभिन्न खालका झुट्टा कुराहरू बनाएर हामीलाई हाम्रो अभियानलाई कमजोर बनाउने दुस्साहस कसैले गर्छ भने परमेश्वरले उहाँहरूसँग हिसाब लिनुहुन्छ। हामीले हिसाब लिन नपरोस् भन्ने हाम्रो प्रार्थना। तर हामी जतिजना यहाँ छौँ हामी चाहिँ के बुझ्नुपर्छ भने यस्तो प्रवृत्ति, यस्तो अर्को नेचर, यस्तो अर्को स्वभाव सबैसँग हुन्छ। थोरै सबै मान्छे पवित्र आत्माले भरिएका छन्, थोरै सबै मान्छे पवित्र आत्मा अगुवाईमा हिँड्छन्, थोरै सबै मान्छे परमेश्वरमा साँच्चै सिरियस छन् त। यो डाकुहरूको ओडार जस्तो पनि हुनसक्छ। येशू ख्रीष्टले हेर्दाखेरि कसैको लागि यो पैसा थुपार्ने ठाउँ पनि त हो, कारखाना पनि त भएको हुनसक्छ नि त। हामीलाई किन टाउको दुखाउनु पर्यो त्यसको विषयमा? अनि हामी एकता गरौँ रे मिलाउँ रे, कहाँ मिल्छ त्यस्तो मान्छे? उसलाई कमाइरहन पर्छ, हामी बाँडौँ भनिरहेको हुन्छौँ। एउटा बाँडौँ भन्छ, अर्को होइन नबाँडौँ भन्छ। कसरी मिल्छ? कहाँ एक हुन्छ? कहिले हुन्छ? यो असम्भव कुरा हो। जस्तै यस्तो अर्को तर्क राख्छ, मिलेनौ मिलेनौ भन्छ नि, यो तर्क मिलेनौ भन्न आउने पनि त्यही त ज्ञानको मान्छे हो। उसलाई त्यही बहानामा तर्किनु छ, त्यही बहानामा ऊ अर्को पार्टीसँग लाग्नु छ, त्यही बहानामा उसले आफ्नै ठाउँमा आफ्नो हिजो बनाएको गुणमा हिजोको सदस्यता कायम राख्नु छ। यदि होइन भने सबै मान्छे येशू ख्रीष्टलाई विश्वास गरेर भने हामीले सुसमाचार सुनाएको छौँ, अनि विश्वास गर्दैन। अनि क्रिस्चियन मान्छे कस्तो मूर्ख मान्छे, मूर्तिलाई पूजा गर्छ भनेर भन्छ। किन भने त्यस्तो? उसलाई के थाहा त नि साँचो परमेश्वर को भनेर? हाम्रो काम सुनाउने कुरा हो, उसले गर्नै पर्छ भने छ, गर्दैन त के हाम्रो ठेक्का हो? हामीले गरेर कोही मान्छे विश्वासी बन्ने हो? परमेश्वर आफैले खिच्ने कुरा हो।
आमेन।
भने येशू ख्रीष्टको सुसमाचार सुनाउँदा नि त कसैले त विदेशी डलर, गाई खाने धर्म, सानो जातिले मान्ने धर्म, यिनीहरूले धर्म बेचे, पैसामा बिकिस। मेरो त्यो अन्तर्वार्ता हेरेपछि त्यहाँ तल एक दुईजना भाइहरूले, गिरीहरूले, नाथहरू को को रहेछन् पश्चिमतिर, तिनीहरूले भन्छ गिरीको बदनाम गरिस् भन्छ एउटाले, अर्कोले भन्छ डलरको लागि पैसाको लागि तैँले आफ्नो सबै सिधेस्। बिच उसलाई के थाहा म कहाँबाट सुको लिन्न भन्ने कुरा त उसको दिमागले के थाहा त्यही भन्ने भयो नि त। उसको विषयमा म पछाडि लाएर कहाँ साध्य हुन्छ? सत्य कुरा त मेरो परमेश्वर थाहा छ कि त मलाई थाहा छ। त्यसले गर्दा हाम्रो अभियानमा तपाईँ जतिजना लाग्नुभएको छ 36 सालको काठ जस्तो दृढ भएर लाग्नुहोस्, निडर भएर लाग्नुहोस्, निश्चित भएर लाग्नुहोस्, हामी जित्छौँ। झुटको पछि, व्यभिचारको पछि, के अरे नराम्रो कुराको लागि पछि, धन सम्पत्ति थुपारेको कुरा पछि लाग्ने त यहाँ सफल देखिएको छ भने हामी त कम्तीमा परमेश्वरको आँसुलाई देखेर यो देशमा एड्रेस गर्न हिँड्दैछौँ। यो देशका गरिबहरू, यो देशका अशक्तहरू, खाडीमा भाँसिएका हाम्रा मानिसहरू प्रत्येक दिन दुई दुईटा लास आउँछ अरे खाडीबाट। हाम्रा छोराछोरीहरू आज कैयौँ बालबालिकाहरू अलपत्र छन्, कैयौँ बुढाबाहरू आमाहरू सडकमा भिख माग्दैछन्। यो खालको परिवेश बन्द हुनुपर्छ भने यहाँ 38 किलो सुन, 33 किलो सुन, 21 अरब भ्रष्टाचार, लाउडा प्रकरण, अर्को कोनी के प्रकरण, व्हाइट बडी प्रकरण, कोनी के प्रकरण, अर्को त्यो के अरे कालापानी लिम्पिया धुराको प्रकरण। अस्ति एउटाले फेसबुकमा बोल्दै थियो 56 अरब होइन 56 खरब कि कतिमा बेचारे भनेर। अनि यहाँका शासकहरू के गर्छन्? आफ्नो लागि सुविधाको लागि नियम बनाउँछौँ। कास्कीमा नयाँ मन्त्रीमण्डल बनाए होइन, उनीहरूले सांसद एकचोटि सांसद पछि जिन्दगीभरि उसले पेन्सन पाउनुपर्छ अरे, त्यस्तो खालको नियम पास गर्यो भनेर सुन्दैछु। यी दुष्टहरू ट्याक्स उठायो, विश्वभरिबाट ऋण ल्यायो, अनि आफू ब्रह्मलुट गर्यो, भ्रष्टाचार गर्यो, आफ्ना मान्छेहरू लगाएर गुन्डा राज चलायो, अनि तिनको दिन आउनु पर्ने, अनि सिधा सादा धर्मीजन चाहिँ बाहिर हुनुपर्ने, यस्तो चल्छ? दास बनेर मर्नुभन्दा सङ्घर्ष गरेर मर्न जाति छ। आज एउटा चाड छैन। अल्पसङ्ख्यकहरूले आफ्नो धर्म संस्कृति अनुसार उनीहरूले गरेको क्रियाकलापको लागि उनीहरू जेल जानुपर्छ। एउटा पशु मारेर खाए बापत जेल जानुपर्छ। एउटा मान्छेले पानी पँधेरामा लिन गए बापत कुटाइ खानुपर्छ। कस्तो खालको देशमा छौँ हामी? अनि हामी मर्दाखेरि अहिले भर्खर कहाँ गाह्रो छ ल हेरौँ भन्ने नि खोज्छ। हाम्रो एउटा चाड पनि छैन। हामी यही देशमा शरणार्थी जस्तो हामीलाई व्यवहार भयो, बरु शरणार्थीलाई पनि व्यवस्था हुन्छ, युएनले गर्छ। हामीलाई आज त्यसकै उसमा हेपिन्छ। अनि फेरि तिनीहरू नैसँग लागेर हामीलाई कमजोर बनाउनेहरू पवित्र आत्माबाट चलाएका कहिले हुने छैनन्। तिनीहरू दुष्टात्माबाट चलाएका मान्छे हुन्, चाहे त्यो ख्रिस्टको नाममा होस् चाहे येशूको नाममा होस्। त्यसैले म यहाँलाई उत्साह दिन चाहन्छु, यो लडाइँ हो। हिजो माओवादीले 300 जनाबाट सुरुवात गरेको आन्दोलन 10 वर्षमा देशको 70% 80% भूभागमा आफ्नो क्याप्चर गर्नु। हिजो 6 सालमा सुरुवात भएको 6 जनाबाट सुरुवात गरेको कम्युनिस्टहरूले 74 साल कि कति सालमा आइपुग्यो, 70 कि 74 सालमा आइपुग्दाखेरि 64% भोट ल्याएको तिनीहरूले। हामी आज 30 लाखको बिचबाट सुरुवात गर्दैछौँ यो पार्टी। मित्रहरूले धेरै भन्छन् उनीहरूले त 40 वर्ष लाग्छ सत्तामा पुग्दा होइन। हामी त खासमा हाम्रा मानिसहरूको दिमागमा यदि जिदी भरिया थियो भने र हाम्रो अभियानलाई उनीहरूले साँच्चै बुझेको थियो भने हामी त 4 वर्षभित्रमा सरकारमा गइसक्थ्यौँ। 40 वर्ष होइन, 4 वर्षभित्रमा हामी सरकारमा गइसक्थ्यौँ। त त्यसो गर्दा उनीहरूलाई के घाटा थियो? आफ्नै भाइ आफ्नै दाइ ऊ साँच्चै मसँग स्वर्ग जान्छ भने मसँग स्वर्ग जाने मान्छे त म सत्तामा गएको कुराले ऊ रमाउनु पर्ने, म सांसद हुने कुराले उसलाई गर्व हुनु पर्ने हो, उसले त्यसको लागि मुठी खोल्न पर्ने हो। तर डेटिङमा गएर रेस्टुरेन्टमा गएर हप्तामा 3 चोटि 2000 3000 5000 तिर्न चाहिँ रेडी हुन्छौँ। हामी भन्न गयो भने चाहिँ 500 रुपियाँ दिन चाहँदैन। नेतालाई गएर त्यो घुस त नभनौँ, क्रिसमसको बहानामा चिठीमालाई पैसा दिन तयार हुन्छ पास्टर अगुवाहरू, तर हामीलाई मुठी खोल्न 5000 रुपियाँ दिन तयार हुँदैन। दुष्ट आत्माले भरिएको कुरा गर्ने, यस्तो कुरा गर्नु हुँदैन, यो कुरा गलत छ। त्यसैले अब उनले कहाँबाट ल्यायो तैँले दिनस् कि दिनस् भन्न त मिलेन। त्यसै हामी हाम्रो ठाउँबाट काम गर्दै बसौँ, परमेश्वर हाम्रो साथ हुन्छ। राजनीति गर्न हुँदैन रे, यसले हुँदैन त्यसले हुँदैन। म एउटा दुईटा खण्ड यहाँलाई पढ्न चाहन्छु। हितोपदेश 28 मा 2 पदमा, जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छ। देश बागी भने जब देशमा श्राप पर्छ, देश उन्नतितिर जान खोज्दैन, देशमा परमेश्वर दण्ड आउँछ, धेरै शासकहरू खडा हुन्छ। तर समशक्ति भएको ज्ञानी मानिसले अमन चयन काम गर्छ। अब तपाईँ भन्नुहोस्, काङ्ग्रेसमा ज्ञानी मान्छे छ कि कम्युनिस्टमा ज्ञानी मान्छे छ कि जसपामा छ? कहाँ छ त ज्ञानी मान्छे? ज्ञानी भने केलाई भनियो? बुद्धिमान भने कसलाई भनियो? पिएचडी होलालाई भन्ने हो? परमेश्वरको वचनलाई अध्ययन गर्ने मान्छे र परमेश्वर भएर डरमा चल्ने मान्छे ज्ञानी मान्छे, बुद्धिमान मान्छे हो। त्यो मान्छे सत्तामा पुर्याइदिने के हुन्छ? त्यसले अमन चयन कायम गर्छ देशमा। आज अमन चयन छ? गरिबहरूमाथि छिचोमिचो गर्ने शासक, अन्न एउटै नराखी नाश गर्ने मुसलधारे वर्षा जस्तै हो। आज मुसलधारे वर्षा जस्तै छैन केपी ओलीको सरकार। कुन चाहिँ जनताले आज राहत पाएको छ?
कुन चाहिँ जनतालाई सुविधा भएको छ? तपाईँ हस्पिटलमा साँच्चै बस्न पर्यो आजको दिनमा भने तपाईँले 10,000 भन्दा माथि तिर्नुपर्छ एक रातको एउटा बेडको। 50,000 पनि छ अरे। सरकार कहाँ आँखा चिम्लेर बसेको छ? त्यस्तालाई कारवाही गर्न सकिँदैन, उपचार नगरी हस्पिटललाई बन्द गर्न सकिँदैन, आफ्नो अधीनमा ल्याउन सकिँदैन। केले रोक्छ उसलाई? हिजो दिएको उसले दिएको चन्दाले रोक्छ, हिजो उसले दिएको सहयोगले रोक्छ। न त उसो न आमापट्टिको न बाबुपट्टिको। त्यसैले हामी यो देशमा अमन चैन ल्याउन चाहन्छौँ, हामी यो देशलाई समृद्ध बनाउन चाहन्छौँ। तिनकै छोराहरू आज युरोप र अमेरिकामा छिराएका छन्। म धेरै मान्छे भेट्छु, मेरो छोरा अमेरिका छ भने नाक जुङ्गा नभए पनि जुङ्गा काट्ने पनि ताउ लगाइहाल्छ, रिस उठेर आउँछ मलाई। मेरो छोरा अस्ट्रेलियामा छ भने दङ्ग पर्छ, धिक्कार छ तिनीहरूलाई, आफ्नो छोरा अमेरिका छ भने दङ्ग पर्ने हो। तपाईँको पनि छैन होला, मलाई क्षमा गर्नुहोस्। हामी नेपाललाई अमेरिका जस्तो बनाउन चाहन्छौँ। के इज्जत छ हाम्रो मान्छेको अमेरिकामा? कुनै पनि बेलामा गोली हानेर मारिदिन्छ। हाम्रा मान्छेहरू खाडीमा आज दास जस्तै मुसलमानहरूको देशमा तिनकोमा आज भाँडा माझ्दा पनि हाम्रा मान्छेको बाध्यता छ, भेडा हेर्नु पनि हाम्रा मान्छेको बाध्यता छ। हामी यति धेरै सुन्दर देशमा बसेका नेपालीहरू आज संसारमा नेपालीको अवस्था चाहिँ मिश्र देशमा भएका इजरायलको जस्तै अवस्था छ मित्रहरू, स्पष्ट छ। 1947 भन्दा अगाडि यहुदीहरूको अवस्था जस्तो छ नेपालीको अवस्था। कहिले हिटलरले मार्न खोज्छ, कहिले रसियाले खेद्न खोज्छ, कहिले कहाँको छुरी हानिदिन्छ। हाम्रा मान्छे आज संसारमा त्यही अवस्था छ। अनि कुन नाकले हाम्रा नेताहरू सरकार सत्तामा बसेर ठुला गफ गर्छ? हामी यसमा आमूल परिवर्तन गर्न चाहन्छौँ। आमूल परिवर्तन मसीह पार्टी एउटा सांसद हुन पाए हुन्थ्यो, कहिले भइएला कोनी, कसलाई मूर्ख बनाउन पाइएला, लौ न के गर्ने भनेर पार्टी आमूल परिवर्तन मसीह पार्टी त्यसको अध्यक्ष नाताले हामीले पार्टी यसरी खोलेको होइन। हामीलाई बरु सांसद बन्नु छैन, तर जुन दिन हामी सांसद बन्छौँ हामी जनताको आवाज संसदमा बुलन्द गर्नेवाला छौँ। टाँगामुनि पुच्छार हालेर आउनेवाला छैन। हाम्रो आवाज कसैले मुख बन्द गर्छ भने हामी बलिदान हुन तयार छौँ। हामी संसद भवनमा धरना बस्न तयार छौँ, भोक हडताल बस्न तयार छौँ। के ठान्छन् हामीलाई मान्छेहरूले? ज्यान पार हो, भ्रष्टाचारीहरूलाई ज्यान पार हुन्छ, बेविचारीहरूलाई ज्यान प्यारो हुन्छ, ख्रिस्ट मान्छेहरू मर्न तयार हुन्छ। खासमा पावलले के भन्छ? मलाई मर्न फाइदा छ, बाँच्नु ख्रिस्ट हो भन्छ। त्यसैले तपाईँ जतिजना यहाँ हुनुहुन्छ दत्त चित्तबाट हामी लाग्यौँ। पागल भन्यो भने भनौँ, केही फरक पर्दैन। तपाईँले हिजो क्रिस्चियन हुँदा पनि गाउँमा सबैले पागल भनेको थिए तपाईँलाई, नाता गोता जम्मैले पागल भनेको थिए, डलरमा बिकेश भनेको थिए, आमा बेचिस भनेको थिए, घरमा बस्न दिन्न भनेका थिए। हिजो तपाईँ क्रिस्चियन भन्दा पनि पागल भनेको थिए, आज तपाईँ आमूल परिवर्तन मसीह पार्टी कार्यकर्ता नेता भन्दा पनि तपाईँलाई पागलै भन्छ। भन्न दिनुहोस्, के सत्य त्यही हो? उनीहरूले भने पागल नै सत्य हो त होइन। पागलहरूलाई ठिक बनाउन चाहन्छौँ हामी। पागलहरूलाई, मन्त्रीमण्डलमा हुने पागलपनहरूलाई हामी अन्त्य गर्न चाहन्छौँ। देशका शासक प्रशासकलाई हामी ठिक ठाउँमा ल्याउन चाहन्छौँ। यो देशलाई समृद्ध बनाउन चाहन्छौँ, भ्रष्टाचार जिरो बनाउन चाहन्छौँ। बलात्कारीहरूलाई उडाउनु त नभनौँ, वास्तवको नाताले पछि कानुनले भनेछ भने म भन्न सक्दिनँ, तर जो गलत छ त्यसलाई हामी ठिक पार्नेछौँ। ठिक पार्ने नै हो, ठिक पार्नुपर्छ। यो देश समृद्धि बन्दैछ मित्रहरू। यो देशको दिन आयो, अब यो देशमा छैन बर्बाद भयो, जो आयो त्यस्तो भनेर अब चिन्ता छोडिदिनुहोस्। आमूल परिवर्तन मसीह पार्टी यो देशमा छ। अब हाम्रा चिन्ताका दिन गए। तपाईँ मनमा निर्धक्क हुनुहोस्। यो देशमा परमेश्वरले चासो राख्नुभएको कारणले गर्दा नै आमूल परिवर्तन मसीह पार्टी जन्मेको। त्यसैले क्रिस्चियन दाईहरूले यो खोलेर त्यो खोलेर पहिले खोलेको, उनीहरूले 12 वर्ष अगाडि खोलेको एउटा पार्टी, अर्को पार्टी 7 वर्ष अगाडि खोलेको, के भयो खोलेर? आफ्नो तलब पचाए, आफू झोला बोके, केही पनि गरेन। त्यसैले टाङ चाहिँ कसैले नअडाए हुन्थ्यो भन्ने हाम्रो निवेदन छ। टाङ नअडाउनु भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। तपाईँको टाङ अडाइले हाम्रो शक्ति दुर्बल हुँदैछ। हाम्रो शक्ति दुर्बल हुँदै गर्दा हाम्रा आवाजहरू सुन्नेका छैनन्। हाम्रा आवाजहरू नसुन्दाखेरि हाम्रा मागहरू पुरा भएको छैन। हाम्रा मागहरू पुरा नहुँदाखेरि आज हाम्रा मान्छेहरू मर्दै गर्दा कहाँ गाड्ने भन्ने कुराको टुङ्गो छैन।
हाम्रा नानीहरू क्रिसमसको दिनमा जाँचमा पर्छन्। हामीले सुसमाचार सुनाउन हिँड्दाखेरि आज जेल जान पर्ने कानुन बनेका छन्। तिमीले समर्थन गरेका मान्छेहरूको कारणले गर्दा, तिमीले समर्थन गरेको सांसदको कारणले गर्दा, तिमीले समर्थन गरेको काङ्ग्रेस कम्युनिस्ट पार्टीको कारणले गर्दा, राजाको कारणले गर्दा, अनि तिनको वकालत गर्न तिम्रो आउँछ। तिम्रो त खासमा समातेर क्रिस्चियन भएको नाताले मात्र तिम्रो त्यस्ता खालको वकालत गर्न आयो यदि हाम्रा अगाडि, हाम्रा कार्यकर्ता अगाडि भन्यो तिमीले कालो मुसो हाल्नुपर्ने हुन्छ। के नाग्ने आउँछौ तिमीसँग, के तर्क छ, के चाहिँ दिएको छ तिमीलाई ती पार्टीहरू? तर तिम्रो काम 30 लाख क्रिस्चियनहरूको काम चाहिँ आमूल परिवर्तन मसियासँग, मसिया पार्टीसँग नो क्वेसन साथ र समर्थन गर्नुपर्छ। त्यसको जगमा जब हामी टेकेर यो देशमा जब शक्ति देखाउँछौँ, जब परमेश्वर प्रेम देखाउँछौँ, त्यसभन्दा पछाडि यो 3 करोड नेपाली सेन्ट जेभियर्सको स्कुलमा नानी भर्ना गर्न लान आए जस्तै आमूल परिवर्तन मसिया पार्टीको सदस्य बन्न लाइन लाग्छ, लेखेर दिन्छु म। हामी त्यस किसिमबाट तयारी छौँ, हाम्रो हृदयमा त्यस किसिमको डेडिकेसन छ हाम्रोमा। त्यसले हाम्रो डेडिकेसनमा कसैले शङ्का नगरे हुन्छ। हामी नेपालमा नयाँ युगको सुरुवात गर्नेवाला छौँ, नयाँ व्यवस्था स्थापना गर्नेवाला छौँ। संसदीय व्यवस्था फेल भएको व्यवस्था हामी यसलाई अन्त्य गर्नेवाला छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हामी यो देशमा लागू गर्छौँ। गाउँमा करोड रुपियाँ पैसा खर्च गरेर चुनाव जित्ने परिपाटी हामी अन्त्य गर्नेवाला छौँ। शिक्षा र स्वास्थ्य सित्तैमा पार बुढो हुँदा म पालिन्छु, म खान नपाएर मर्दिनँ भन्ने कुरा जुन दिन निश्चित हुन्छ नेपाली जनता, त्यो दिन पछाडि कसैले भ्रष्टाचार, कर्मचारी भ्रष्टाचार पनि गर्दैन, गर्नै पर्दैन, कसैले कसैलाई बेमानै गर्नु पर्दैन। सकुन्जेल काम गर्छ, बुढो भयो सरकारले पाल्छ भन्छ, औषध सरकारले गर्छ भन्छ, के पिर छ, के समस्या छ? अनि उहाँहरूले हामीलाई चाहिँ ईश्वरको अवतार भन्नुहुन्छ। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, धेरै बोल्यो, कति बोल्नु कति सुन्नु त्यो एउटा कुरा भनेर होला। लु जय मसीह, सिधाएँ मैले। लु डेभिडज्यू हजुर।